Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पत्रकार शालिराम पुडासैनी आत्महत्या प्रकरणसँग जोडिएका लामिछाने, युवराज कणेल र अस्मिता कार्की पक्राउ परेका हुन्। नुवाकोटका पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धानका लागि भन्दै उनीहरूलाई पक्राउ गरिएको प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिए। रवि लामिछाने न्युज 24 टिभीबाट प्रसारित हुने सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता हुन् भने कणेल पनि सो कार्यक्रमका सञ्चारकर्मी हुन्। यता पक्राउ परेकी ओखलढुङ्गाकी कार्की भने नर्स हुन्। जिल्ला प्रहरी कार्यालय चितवन र महानगरीय प्रहरी परिषद काठमाडौँको टोलीले लामिछाने र कणेललाई साँझतिर लाम्जीपाट स्थित टेलिभिजन कार्यालयबाटै पक्राउ गरेको हो भने कार्कीलाई कलङ्कीबाट नियन्त्रणमा लिएको हो। पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालय चितवनमा उनीहरू विरुद्ध किटानी जारी परेको छ। किटानी जारी परेको छैन। यता परिसरका प्रवक्ता होविन्द्र बोगटीले सार्वजनिक चासोको विषय भएर उनीहरूलाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको बताए। पत्रकार पुडासैनी 2076 साल साउन 20 गते चितवनको होटल कङ्गारूको कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले आत्महत्या गर्नु अघि रुँदै आफैले मोबाइलमा दुईवटा भिडियो बनाएका थिए। यो विषयमा चितवन प्रहरीले अनुसन्धान गरिरहेको छ। पुडासैनीले रेकर्ड गरेको भिडियो मिडियामा बुधबार मात्र भाइरल भएको थियो। भिडियो सामाजिक सञ्जालमा सनसनीपूर्ण रूपमा छाएपछि प्रहरी तिनैजना पक्राउ गर्न बाध्य भएको हो। मृत्युअघि पत्रकार पुडासैनीले रेकर्ड गरेको भिडियोमा सिधा कुरा जनतासँगका सञ्चारकर्मी लामिछाने र कणेलसहित ती युवतीले आफूलाई आत्महत्याका लागि विवश बनाएको उल्लेख गरेका छन्। 10 दिनपछि मिडियामा भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धानको लागि भन्दै रविसहित 3 जनालाई नियन्त्रणमा लिएको हो। रवि र कणेललाई चितवन लगिँदै छ भने कार्कीलाई दिउँसै नै लगिएको हो। पत्रकार पुडासैनीले आत्महत्या गर्नु अघि अगाडि खिचेको भिडियो प्रहरीले बरामद गरेपछि प्रहरी हेडक्वार्टरमा अनुसन्धानको लागि पठाइएको थियो। चितवन प्रहरीले बरामद गरेका ती भिडियो प्राविधिक परीक्षणका लागि भन्दै प्रहरी प्रधान कार्यालय रहेको डिजिटल फरेन्सिक ल्याब पठाइएको थियो। मोबाइल तथा भिडियो प्रमाणित भएसँगै रवि पक्राउ परेका हुन सक्छन्। भिडियो भाइरल भए लगत्तै रवि लामिछानेलाई नियन्त्रणमा लिन भनेर जिल्ला प्रहरी कार्यालय चितवनको विशेष टोली काठमाडौँ साँझ 6 बजेतिर उत्रिएको पाइएको छ। चितवन प्रहरीले रविलाई नियन्त्रणमा लिन काठमाडौँ परिसरको सहयोग मागेको पाइएको छ। चितवन प्रहरी र परिसरको टोली साँझ 7 बजेतिर न्युज 24 टिभीको कार्यालय पुगेको थियो। 15 मिनट जति प्रहरीले रविसँग केही छलफल गरे पश्चात नियन्त्रणमा लिएको पाइएको छ। रवि र युवराजलाई नियन्त्रणमा लिए लगत्तै जिल्ला प्रहरी कार्यालय चितवनले एक विज्ञप्ति जारी गरी उनीहरूको पक्राउ भएको पुष्टि गरेको छ। विज्ञप्तिमा रवि र युवराजलाई न्युज 24 को कार्यालयबाट र कार्कीलाई कलङ्कीबाट पक्राउ गरेको उल्लेख गरेको छ। भिडियोमा करिब 10 मिनटभन्दा बढी पत्रकार पुडासैनीले आफ्नो मृत्युको कारणबारे खुलाएका छन्। उनले भिडियोका अन्त्यमा रुँदै भिडियोमा श्रीमती सम्झना, बुबा आमासँग माफी समेत मागेको देखिन्छ।